नमस्कार, यहाँहरू सबैजनालाई स्वागत छ लोकसेवा अध्ययन युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि नयाँ भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। आजको भिडियो भने सिटिभिटी अन्तर्गत विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा एकदमै महत्त्वपूर्ण मानिने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको नियमावली 2051 को बारेमा छलफल गर्नका लागि उपस्थित भएको छु। सर्वप्रथम यो नियमावली प्राप्त गर्नका लागि तपाईले आफ्नो गुगलमा गएर सिटिभिटीको वेबसाइटमा जानुपर्ने हुन्छ। त्यस पश्चात एबाउट अस सेक्सनमा गएर सिटिभिटी रुल्स भन्नेमा जानुभयो भने चाहिँ सिटिभिटीको नियमावली 2051 पाउनुहुनेछ, जुन चाहिँ नेपालीमा रहेको छ। हस्त सुरु गरौँ यस भिडियो सामग्रीबाट। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद नियमावली चाहिँ 2051 को हो। यसको नेपाल पत्रमा राजपत्रमा प्रकाशित मिति चाहिँ 2051 साल 2 महिना 30 गते भएको थियो। हालसम्म यसको संशोधन चाहिँ 4 पटक भइसकेको छ, जसको मिति चाहिँ तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ। त्यस्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 को दफा 15 ले दिएको अधिकार प्रयोग गरेर चाहिँ यो नियमावली बनाइएको हो। त्यस्तै ऐन 2045 को दफा 15 मा चाहिँ के लेखेको छ भन्दाखेरिमा चाहिँ नियम बनाउने अधिकार भनेर यस ऐनको उद्देश्य प्राप्तिका लागि नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ भनेर लेखेको थियो। त्यही दफामा टेकेर चाहिँ यो नियम बनाइएको हो। यसमा सुरुको परिच्छेद भनेको चाहिँ प्रारम्भिक लेखिएको छ, जसमा चाहिँ यसको संक्षिप्त नाम र प्रारम्भ कहिले हुनेछ भनेर लेखिएको छ। त्यस्तै यसको दुई दफामा चाहिँ यसको विभिन्न परिभाषाहरू लेखेको छ, जस्तै ऐन, अध्यक्ष, उपाध्यक्ष, सदस्य सचिव, परीक्षण समिति, तालिम समिति, संस्था आदि उल्लेख गरिएको छ। त्यस्तै परिच्छेद दुईमा चाहिँ अध्यक्ष, उपाध्यक्ष र सदस्य सचिवको काम, कर्तव्य, अधिकार र सेवा शर्त सम्बन्धी कुरा गरेको छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण मान्न सकिन्छ। त्यस्तै सर्वप्रथम दफा 3 चाहिँ अध्यक्षको काम, कर्तव्य र अधिकार भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ अध्यक्षले परिषदसँग सम्बन्धित जुनसुकै विषय वा कार्यको निरीक्षण तथा जाँचबुझ गर्न तथा सो सम्बन्धमा परिषदका कुनै पदाधिकारी वा कर्मचारीलाई आवश्यक निर्देशन दिन सक्नेछ भनेर लेखिएको छ। त्यस्तै अध्यक्षको सिफारिस समितिमा चाहिँ को को हुनेछन् भनेर चाहिँ यसमा उल्लेख गरिएको छ। जस्तै उपाध्यक्षको मनोनयन गर्न वा सदस्य सचिव तोक्ने सम्बन्धमा नेपाल सरकार समक्ष सिफारिस गर्न दिएका समिति बनाइन्छ र त्यो समितिले नेपाल सरकार समक्ष सिफारिस गर्छ र त्यो सिफारिस गरे मध्येबाट चाहिँ नेपाल सरकारले मनोनयन गर्नेछ, जसमा चाहिँ राष्ट्रिय योजना आयोगको सदस्य शिक्षा हेर्ने चाहिँ अध्यक्ष हुनेछन् त्यो समितिको। त्यस्तै शिक्षा मन्त्रालयको सचिव सदस्य हुनेछन्। त्यस्तै नेपाल सरकारको विशिष्ट श्रेणीको पदबाट अवकाश पाएका व्यक्तिहरूमध्येबाट शिक्षा मन्त्रालयले तोकेको एकजना चाहिँ अर्को सदस्य रहनेछ। त्यस्तै यी सदस्यहरूले योग्यता पुगेका व्यक्तिहरूमध्येबाट निजको शैक्षिक योग्यता, अनुभव समेतको मूल्याङ्कन गरी 3 जनाको नाम उपाध्यक्षको रूपमा मनोनयन गर्ने सम्बन्धमा नेपाल सरकार समक्ष चाहिँ सिफारिस गर्नुपर्नेछ। यसमा चाहिँ जस्तै अब कतिजना मनोनयन गर्नेछ यो समितिले भनेर चाहिँ सोध्न सक्छ, जुनमा चाहिँ 3 जना रहेको छ। त्यस्तै समितिले अधिकृत प्रथम श्रेणीको पदमा कम्तीमा 5 वर्ष काम गरेको कर्मचारीहरूमध्येबाट अनुसूचीमा उल्लेखित आधारमा छनौट गरी सबैभन्दा बढी अङ्क प्राप्त गर्ने 3 जनाको नाम सदस्य सचिवको रूपमा तोक्ने सम्बन्धमा चाहिँ नेपाल सरकार समक्ष सिफारिस गर्नेछ सदस्य सचिवको हकमा चाहिँ। त्यस्तै समितिको बैठक सम्बन्धी कार्यविधि सो समिति आफैले गर्नेछ। त्यस्तै अब उपाध्यक्ष हुनका लागि चाहिने योग्यताको बारेमा कुरा गरिएको छ 3 को खमा चाहिँ, जसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्नेछ। त्यस्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको क्षेत्रमा कम्तीमा 15 वर्षको काम गरेको अनुभव हुनुपर्नेछ। त्यस्तै उमेरको हदमा चाहिँ 40 वर्ष पुरा भई 60 वर्ष उमेर ननागेको हुन सक्नेछ। यसमा चाहिँ अब जस्तै यो वस्तुगत प्रश्न उत्तरका लागि एकदमै महत्त्वपूर्ण मान्न सकिन्छ। उमेर हद, त्यस्तै तालिम अवधि अथवा शिक्षण अवधि एकदमै महत्त्वपूर्ण मान्न सकिन्छ। त्यस्तै उपाध्यक्षको काम कर्तव्यको अधिकारको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ परिषदको नीति निर्धारण गर्ने सम्बन्धमा सभा र परिषदलाई सहयोग गर्नुपर्ने हुन्छ। त्यस्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको सञ्चालन तथा विकासका लागि शिक्षण, प्रशिक्षण र तथा अनुसन्धान गर्ने गराउने कार्य पनि उपाध्यक्षको हुनेछ। त्यस्तै परिषदको अल्पकालीन तथा दीर्घकालीन योजना तथा कार्यक्रमहरूको समन्वय गर्ने गराउने काम उपाध्यक्षको हुनेछ। त्यस्तै सभा वा परिषदबाट प्रत्यायोजित अन्य कामहरू पनि उपाध्यक्षले गर्नुपर्ने हुनेछ। त्यस्तै उपाध्यक्षको सेवा शर्त तथा सुविधा भनेर दफा 5 मा उल्लेख गरिएको छ, जसमा चाहिँ उपाध्यक्षको पदावधि 4 वर्षको हुनेछ। यो चाहिँ वस्तुगत प्रश्नोत्तरका लागि एकदमै महत्त्वपूर्ण मान्न सकिन्छ। त्यस्तै उपाध्यक्षको पारिश्रमिक र अन्य सुविधाहरू पनि नेपाल सरकारले तोके बमोजिमकै हुनेछ। त्यस्तै सदस्य सचिवको काम कर्तव्य र अधिकार भनेर दफा 6 मा उल्लेख गरिएको छ, जसमा चाहिँ परिषदले नीति निर्धारण गर्ने सम्बन्धमा सभा र परिषदलाई सहयोग गर्नुपर्ने हुन्छ सदस्य सचिवले। त्यस्तै सभा र परिषदमा पेश गर्नुपर्ने प्रस्तावहरू तयार गर्नुपर्ने हुन्छ सदस्य सचिवले। सभा र परिषदबाट भएका निर्णयहरूको कार्यान्वयन गर्ने गराउने काम पनि उसकै हुनेछ। त्यस्तै परिषदको वार्षिक कार्यक्रम तथा बजेट तयार गर्न लगाई स्वीकृतिको लागि सभा समक्ष पेश गर्नुपर्ने हुन्छ। परिषदको वित्तीय कारोबारको लेखा ठिकसँग राख्ने लगाउनु पर्ने हुन्छ। त्यस्तै परिषदको वार्षिक कार्यक्रमको आन्तरिक मूल्याङ्कन गराउने तथा त्यसको प्रगति सभा समक्ष पेश गर्नुपर्ने हुन्छ। त्यस्तै परिषदको आन्तरिक लेखा परीक्षण तथा अन्तिम लेखा परीक्षण गराउने र बेरुजु प्रस्युट तथा खर्च सम्बन्ध परिषदले तोके बमोजिमको काम गर्नुपर्ने हुन्छ। त्यस्तै परिषदले सम्पत्तिको संरक्षण तथा सञ्चालन सम्बन्धमा आवश्यक कार्य गर्ने गराउने गर्दछ। त्यस्तै परिषदको कर्मचारीहरूको सबै किसिमका बिदाहरू स्वीकृत गर्ने गराउने कार्य पनि यसैको हुनेछ। त्यस्तै आचरण उल्लङ्घन गर्ने परिषदको प्रशिक्षक तथा कर्मचारीको उप विभागीय कारवाही चलाउने हुन्छ। त्यस्तै सभा र परिषदबाट प्रत्यायोजित एवं निर्देशित अन्य काम गर्ने गराउने पनि उसकै हुनेछ। त्यस्तै सदस्य सचिवको सेवा शर्त तथा सुविधाका बारेमा चाहिँ दफा 7 मा उल्लेख गरिएको छ, जसमा चाहिँ सदस्य सचिवको पदावधि 4 वर्षको हुनेछ। अभावमा भएका निजीको जिम्मेवारी नगरेमा वा निजले परिषदको हित विपरीत कुनै कार्य गरेमा चाहिँ सरकारले निजलाई जुनसुकै बखत सदस्य सचिवबाट हटाउन सक्नेछ। पाए सरहको बिदा लगायतका अन्य सेवा सुविधा अन्य कर्मचारीले पाएको बिदा सेवा सुविधा झैँ नै सदस्य सचिवले सेवा सुविधा पाउनेछ। त्यस्तै सदस्य सचिवले बिदा अवस्था चाहिँ अध्यक्षको स्वीकृति लिनुपर्नेछ। त्यस्तै अर्को भनेको चाहिँ सदस्य सचिवले कुनै कारणले सो पदमा नरहेको निजले प्रचलित कानुन बमोजिम अन्यथा व्यवस्था भएकामा बाहेक सो पदमा अनुसारको सुविधा पाउनेछ। त्यस्तै सदस्य सचिवको अनुपस्थितिमा परिषदको सबैभन्दा वरिष्ठ कर्मचारी निमित्त भई सदस्य सचिव भई काम गर्नेछ। त्यस्तै सदस्य सचिवको पारिश्रमिक र अन्य सुविधाहरू नेपाल सरकारले तोकिए बमोजिम हुनेछ। त्यस्तै यस नियमावलीमा चाहिँ परिच्छेद 3 मा चाहिँ सिपको वर्गीकरण, प्रशिक्षण तथा प्रमाणीकरण भनेर चाहिँ उल्लेख गरिएको छ, जसमा चाहिँ दफा 8 मा चाहिँ राष्ट्रिय सिप परीक्षण समितिको गठन भनेको छ, जसमा चाहिँ समितिहरूमा चाहिँ परिषदको सदस्य सचिव अध्यक्ष रहनेछ। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान डिन वा निजले तोकेको सो संस्थानको राजपत्राङ्कित प्रथम श्रेणी सरहको व्यक्ति चाहिँ सदस्य रहनेछ। शिक्षा तथा खेलकुद मन्त्रालयको सहसचिव सदस्य रहनेछ। परीक्षा तथा सिफारिस महाशाखा लोकसेवा आयोगको सहसचिव सदस्य रहनेछ। सहरी विकास तथा भवन निर्माण विभागको महानिर्देशक सदस्य रहनेछ। श्रम तथा रोजगार प्रवर्धन विभागका महानिर्देशक सदस्य रहनेछन्। त्यस्तै घरेलु तथा साना उद्योग विभागका महानिर्देशक सदस्य रहनेछन्। घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष पनि सदस्य रहनेछन्। त्यस्तै जनशक्ति विकास समिति उद्योग वाणिज्य महासङ्घका अध्यक्ष सदस्य रहनेछन्। निर्माण व्यवसायी महासङ्घ नेपालका अध्यक्ष सदस्य रहनेछन्। निजी स्तरीय व्यावसायिक तालिम प्रदान गर्ने संस्थाहरूमध्येबाट प्रशिक्षण समितिद्वारा मनोनित एकजना चाहिँ सदस्य रहनेछन्।
श्रमिकहरूको व्यावसायिक सङ्घ सङ्गठनमध्येबाट परिषदद्वारा मनोनित 2 जना सदस्य रहनेछन्। रोजगारदाता वा गैर सरकारी संस्थाहरूमध्येबाट प्रशिक्षण समितिद्वारा मनोनित 1 जना सदस्य रहनेछन्। उद्योगपति तथा उद्योग व्यवस्थापन प्रत्यक्ष सरोकार भएका व्यक्तिहरूमध्येबाट प्रशिक्षण समितिद्वारा मनोनित 1 जना सदस्य रहनेछन्। त्यस्तै सिप परीक्षण महाशाखा परिषदका निर्देशक भने चाहिँ सदस्य सचिव रहनेछन्। यसरी नै अब यसबाट सोध्न सक्ने भने चाहिँ समितिमा कतिजना सदस्य रहनेछन् भनेर सोध्न सक्छ, जसमा चाहिँ 16 जना रहेको छ, जसमा चाहिँ 1 जना अध्यक्ष रहनेछन्, त्यस पछाडि अर्को 1 जना भनेको चाहिँ सदस्य सचिव रहनेछन्। त्यस्तै अर्को सोध्न सक्ने भनेको चाहिँ यसको पदावधि, सदस्यहरूको पदावधि कति रहनेछ। सदस्यहरूको पदावधि भनेको चाहिँ 2 वर्षको हुनेछ। त्यस्तै 9 दफामा चाहिँ परीक्षण समितिको बैठक सम्बन्धी कार्यविधि भनेर चाहिँ लेखिएको छ, जसमा चाहिँ समितिको बैठक हुनका लागि चाहिँ 50% सदस्यहरूको उपस्थिति हुनुपर्ने छ, जसलाई चाहिँ गणपूरक सङ्ख्या पुगेको मानिन्छ। त्यस्तै परीक्षण समिति बहुमतको राय मान्य हुनेछ र मत बराबर भएमा चाहिँ अध्यक्षता गर्ने व्यक्तिको मत चाहिँ निर्णायक मत मानिनेछ। त्यस्तै दफा 10 मा चाहिँ परीक्षण समितिको काम, कर्तव्य र अधिकारका बारेमा उल्लेख गरिएको छ, जुन चाहिँ निम्न अनुसार छ, जुन तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै 10 को कमा चाहिँ सिपको क्षमता स्तर र उम्मेदवार हुन पाउने चाहिँ को को हुनेछन् भनेर चाहिँ वर्गीकरण गरेको छ, जस बमोजिम चाहिँ 4 तहमा वर्गीकरण गरिएको छ। तहको दक्षताका स्तर आधारमा एउटा अर्धदक्ष, मध्यम दक्ष, दक्ष र उच्च दक्ष भनेर चाहिँ यो प्रश्न चाहिँ महत्त्वपूर्ण हुनसक्छ वस्तुगत प्रश्नोत्तरका लागि। त्यस्तै सम्बन्धित विषयमा दिएको सिपको तहको प्रमाणपत्र लिएको व्यक्ति निम्न श्रेणी वा तह लागि लिने परीक्षामा उम्मेदवार हुन पाउनेछ, जसमा चाहिँ सिपको तह 1 रहनेछ, जसमा चाहिँ नेपाल सरकारको राजपत्राङ्कित तृतीय श्रेणी प्राध्यापक वा सो सरह वा तह व्यवस्था भएका तेस्रो तहका प्राध्यापक रहनेछन्। त्यस्तै 2मा चाहिँ भनेको नेपाल सरकारको राजपत्राङ्कित तृतीय श्रेणी वा सो सरह वा तह व्यवस्था भएका चौथो तह भनेर मानिनेछ 2मा चाहिँ। त्यस्तै 3 तहको सिपमा चाहिँ नेपाल सरकार राजपत्र अनङ्कित प्रथम श्रेणीको वा सो सरह तह व्यवस्था भएको पाँचौँ तहको मानिनेछ। त्यस्तै तह 4मा चाहिँ नेपाल सरकारको राजपत्राङ्कित तृतीय श्रेणी वा सो सरहको व्यवस्था भएको छैटौँ तह मानिनेछ। राजपत्र अनङ्कित होला यो दर्शक। सिप स्तर निर्धारण व्यवस्था सम्बन्धी व्यवस्था भनेर चाहिँ दफा 11मा छ, जसमा चाहिँ सिपको दक्षताका स्तर निर्धारण गर्नका लागि सञ्चालन गरिने प्रशिक्षा तत्सम्बन्धी अन्य आवश्यक काम कारबाही सम्बन्धी व्यवस्था एवं सफल परीक्षार्थीलाई प्रदान गरिने प्रमाणपत्रको ढाँचा परिषदले तोके बमोजिमको हुनेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै दफा 12मा चाहिँ प्राविधिक वा विशेषज्ञ उपसमिति भनेर इन्क्लुड गरिएको छ। त्यस्तै अर्को परिच्छेद 4मा भनेको चाहिँ औद्योगिक प्रशिक्षार्थी तालिम भनेर टपिक दिएको छ, जसमा चाहिँ दफा 13मा चाहिँ औद्योगिक प्रशिक्षार्थी तालिम समितिको गठन गर्ने भनेर लेखिएको छ, जसको प्रावधान चाहिँ कोही सरकारी औद्योगिक प्रतिष्ठानद्वारा सञ्चालन हुने आधारभूत एवं सिप अभिव्यक्ति तालिम कार्यक्रमका लागि आवश्यक पाठ्यक्रम तयार गर्न, त्यस्ता तालिम कार्यक्रमहरूको स्तरीकरण गर्न र समन्वय कायम गर्न परिषदले देहायका अध्यक्ष तथा सदस्यहरू भएको एउटा औद्योगिक प्रशिक्षार्थी तालिम समिति गठन गर्नेछ, जसमा चाहिँ समितिको उपाध्यक्ष अध्यक्ष रहनेछन्, सदस्य सचिव सदस्य रहनेछन्, प्रतिनिधि स्थानीय विकास मन्त्रालयको सदस्य रहनेछन्, श्रम विभागको प्रतिनिधि सदस्य रहनेछन्, उद्योग विभागको प्रतिनिधि सदस्य रहनेछन्, इन्जिनियरिङ अध्ययन संस्थानका प्रतिनिधि सदस्य रहनेछन्, मजदुरहरूमध्येबाट अध्यक्षबाट मनोनित एकजना सदस्य रहनेछन्, कारखाना तथा औद्योगिक प्रतिष्ठानका प्रतिनिधिहरूमध्येबाट अध्यक्षबाट मनोनित दुईजना सदस्य रहनेछन्, औद्योगिक तथा श्रम सम्बन्धी विशेषज्ञहरूमध्ये अध्यक्षबाट मनोनित एकजना सदस्य रहनेछन्। त्यस्तै प्राविधिक महाशाखा परिषदका निर्देशक भने चाहिँ सदस्य सचिव रहनेछन्। जस्तै अब यसमा पनि यस समितिमा कतिजना सदस्य रहनेछन् भनेर सोध्न सक्छ, जसमा चाहिँ 12 जना रहेको छ, जसमा अध्यक्ष एकजना रहनेछन्, त्यस्तै सदस्य सचिव चाहिँ एकजना रहनेछन्। त्यस्तै सदस्यहरूको पदावधि भनेको चाहिँ 2 वर्षको हुनेछ। अनि त्यस्तै दफा 14मा चाहिँ तालिम समितिको बैठक सम्बन्धी कार्यविधि रहेको छ, जसमा चाहिँ बैठक हुनका लागि कुल सदस्य सङ्ख्याको 50% सदस्यहरूको उपस्थित भएमा तालिम समितिको बैठकका लागि गणपूरक सङ्ख्या मानिनेछ। त्यस्तै बैठकको अध्यक्षता तालिम समितिको अध्यक्षले गर्नेछ र निजको अनुपस्थितिमा बैठकमा उपस्थित सदस्यहरूले आफू मध्येबाट छानेको सदस्यले बैठकको अध्यक्षता गर्नेछ। तालिम समितिको बैठकमा चाहिँ बहुमतको राय मानिने हुनेछ। त्यस्तै मत बराबर भएमा चाहिँ अध्यक्षता गर्ने व्यक्तिको निर्णायक मत मानिनेछ। त्यस्तै तालिम समितिको निर्णय तालिम समितिको सदस्य सचिवले प्रमाणित गर्नुपर्नेछ। अनि त्यस्तै 14-15मा चाहिँ तालिम समितिको अन्य काम कर्तव्य अधिकार तोकेको छ। त्यस्तै 16मा भनेको चाहिँ तालिम सम्बन्धी अन्य व्यवस्था के के छन् त, जस्तै तालिम सञ्चालन हुनुभन्दा अघि तालिमका भाग लिने प्रशिक्षार्थीहरूले पुरा गर्नुपर्ने प्रक्रिया, प्रशिक्षार्थीले तालिम दिने व्यवस्थापकको दायित्व, प्रशिक्षार्थीलाई दिने प्रमाणपत्रको ढाँचा, त्यस सम्बन्धी अन्य व्यवस्थाहरू परिषद तोके बमोजिमको हुनेछ। त्यस्तै परिच्छेद 5मा चाहिँ प्राविधिक तथा व्यावसायिक तालिमको बारेमा उल्लेख गरिएको छ, जसमा चाहिँ दफा 17मा चाहिँ संस्था सञ्चालन गर्ने स्वीकृति लिनुपर्ने पनि यही नियमअनुसार हुनेछ, जसमा चाहिँ परिषदद्वारा सम्बन्धन राखी निजी क्षेत्रका संस्था सञ्चालन गर्न चाहने व्यक्तिहरूको स्वीकृतिका लागि नियम 20 बमोजिम प्रक्रिया पुरा गरी परिषदले तोकेको ढाँचामा परिषदले तोके बमोजिमको दस्तुर सङ्कलन गरी परिषदको कार्यालयमा निवेदन दिनुपर्नेछ। त्यही 18मा चाहिँ अस्थायी स्वीकृति दिने, सङ्कलन भएको कागजातलाई चाहिँ जाँचबुझ गरी चाहिँ स्वीकृति दिन उपयुक्त भएको परिषदले निमित्त 2 वर्षका लागि अस्थायी स्वीकृति दिन सक्नेछ। भन्नुको मतलब यो पनि एकदम महत्त्वपूर्ण मान्न सकिन्छ। त्यस्तै दफा 19मा चाहिँ स्थायी स्वीकृति दिन सक्ने, नियम 18 बमोजिम अस्थायी स्वीकृति प्राप्त गरेका संस्थाले 2 वर्षभित्र परिषदले तोके बमोजिमको सम्पूर्ण शर्तहरू पुरा गरिएको देखिएमा चाहिँ त्यस्ता संस्थालाई स्थायी स्वीकृति दिनेछ। भन्नुको मतलब 2 वर्षसम्म चाहिँ अस्थायी स्वीकृति लिएर काम गर्ने, त्यस पछाडि तोकिएका कागजातहरू चाहिँ बुझाउन सकियो भने चाहिँ स्थायी स्वीकृति लिन सक्नेछ। त्यस्तै धरोटी सम्बन्धी व्यवस्था भनेर चाहिँ 20मा लेखिएको छ, जसमा चाहिँ जुनियर टेक्निसियन वा पोलिटेक्निक सम्बन्धी तालिम सञ्चालन गर्नका लागि 5 लाख र 10 लाख रुपियाँ लाग्नेछ। त्यस्तै खण्ड खमा लेखिएको बाहेक अन्य प्राविधिक तथा व्यावसायिक सम्बन्धी तालिम गर्नका लागि 25,000 रुपियाँ रहनेछ। यो भनेको चाहिँ कुनै पनि संस्था सञ्चालन गरेर यो परिषदबाट स्वीकृति लिएर तालिम सञ्चालन गर्न चाहनेहरूलाई चाहिँ यो पैसा रहेको छ। एउटै संस्थाले एकभन्दा बढी सञ्चालन गर्न चाहेमा थप तालिम बखत सो खण्डमा उल्लेखित भएको रकम पनि आधा धरौटी राख्नुपर्ने हुन्छ। त्यस्तै नियम प्रारम्भ हुनुभन्दा अघि तालिम सञ्चालन गर्न स्वीकृति पाइसकेका संस्थाले यो नियम प्रारम्भ भएको मितिले 1 वर्षभित्र उपनियम 1 बमोजिम नपुग भएको धरोटी रकम पनि बुझाउनु पर्ने हुन्छ। जम्मा गर्न त्यस्तै बमोजिमको अवधिभित्र धरोटी रकम जम्मा गर्न नसक्ने संस्थाले भने चाहिँ नपुग धरोटी रकम र विलम्ब गरे बापत सोको 10% हुन आउने रकम समेत सम्भवतः 2072 साउन 15 गतेभित्र परिषदमा जम्मा गर्नुपर्नेछ। त्यस्तै स्वीकृति रद्द गर्ने निवेदन दिनुपर्ने पनि दफा 21मा उल्लेख गरेको छ। त्यस्तै 22मा भनेको चाहिँ परिषदले स्वीकृति स्थगन वा रद्द गर्न सक्ने कुरा पनि लेखिएको छ, जसमा चाहिँ परिषदले कुन कुन कुरामा चाहिँ दिएको स्वीकृति स्थगन गर्न सक्छ, रद्द गर्न सक्छ भन्ने कुरालाई उल्लेख गरिएको छ। त्यस्तै दफा 23मा चाहिँ बाँकी तालिम परिषदको पुरा गराइदिन सक्ने भनेर चाहिँ उल्लेख गरिएको छ, जसमा चाहिँ स्थगन वा रद्द भएका संस्था भर्ना भएका कुनै परिषदको त्यस्तो संस्था स्वीकृति स्थगन वा रद्द हुँदा कुनै तालिम पुरा भएको रहेनछ र सो तालिम त्यस्तो संस्थाले पुरा नगरिदिएकोमा त्यस्ता परिषदको बाँकी रहेको तालिम सो संस्थाले परिषदले राखेको धरोटी रकमले पुगेसम्म परिषदले अन्य संस्थाबाट समेत पुरा गराइदिने व्यवस्था गर्न सकेको हुन्छ भन्ने कुरा उल्लेख गरेको छ। त्यस्तै 24 दफामा चाहिँ भौतिक सुविधा, पाठ्यक्रम तथा प्रशिक्षक सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। संस्थाले कुनै तालिम सञ्चालन गर्नका लागि देखाएका व्यवस्था पुरा गर्नुपर्नेछ। अध्ययन, अध्यापन, फिल्ड अभ्यास, शारीरिक विकास, पुस्तकालय आदिको परिषद तोके बमोजिमको भौतिक सुविधा हुनुपर्नेछ। परिषदले तोकिएको पाठ्यक्रमको आधारमा तालिम वा कार्यक्रमको सञ्चालन गर्नुपर्नेछ। त्यस्तै परिषदले तोकेको योग्यता र सङ्ख्याका आधारमा प्रशिक्षक वा प्रशिक्षार्थीको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यस्तै दफा 25मा चाहिँ अन्तिम परीक्षा परिषदले सञ्चालन गर्नेछ भनेर उल्लेख गरिएको छ। संस्थाद्वारा सञ्चालित तालिमको अन्तिम परीक्षा भने चाहिँ परिषद आफैले सञ्चालन गर्ने गराउनेछ भनेर कुरा गरिएको छ। त्यस्तै सञ्चालन समितिको प्रतिनिधि राख्नुपर्छ भनेर उल्लेख गरिएको छ। दफा 26मा संस्थाले सञ्चालक समितिको गठन गर्दा परिषदले तोकेको एकजना प्रतिनिधि राख्नुपर्नेछ। अर्थात् जुनै संस्थाले पनि स्वीकृति लिएर आफ्नो संस्था चलाए भने उसको सञ्चालक समितिमा चाहिँ परिषदले तोकेको एकजना प्रतिनिधि चाहिँ राख्नै पर्ने हुन्छ। त्यस्तै लेखा परीक्षण र प्रगति विवरण प्रतिवेदन परिचय पठाउनु पर्ने भनेर चाहिँ दफा 27मा लेखिएको छ, जसमा चाहिँ सब संस्थाले वर्षभरिको आफ्नो आम्दानी खर्चको लेखा परीक्षण चाहिँ परिषदलाई बुझाउनु पर्ने भनेर लेखिएको छ। त्यस्तै 28मा चाहिँ निरीक्षण गर्न सक्ने भनेर चाहिँ परिषदले संस्थाको कुनै पनि काम कारबाही सम्बन्धमा आवश्यक निरीक्षण गर्न गराउन सक्नेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै परिषद जवाफदेही नहुने भनेर 29मा लेखिएको छ। जस संस्थाले आफ्नो काम कारबाहीको सिलसिलामा गरेको कुनै आर्थिक तथा व्यवसाय प्रशासनिक कारोबारको सम्बन्धमा परिषद चाहिँ जवाफदेही हुने छैन भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ यसको जिम्मेवारी चाहिँ संस्था स्वयं हुने भनेर लेखिएको छ। त्यस्तै परिच्छेद 6मा चाहिँ वित्त भनेर विभिन्न विषयवस्तुहरू समेटिएको छ, जसमा चाहिँ प्राविधिक शिक्षालयको स्थापना सञ्चालन गर्ने भनेर 30मा गरिएको छ। त्यस्तै विभिन्न अधिकारको प्रत्यायोजन भनेर चाहिँ 31मा उल्लेख गरिएको छ। त्यस्तै कर्मचारीको सेवा शर्त तथा सुविधाहरूको बारेमा 32मा उल्लेख गरिएको छ। त्यस्तै कुनै पनि कुराहरूको खारेजी तथा बचाउ बारेमा चाहिँ दफा 33मा लेखिएको छ। त्यस्तै यसमा उल्लेख भएका अनुसूचीमा चाहिँ अनुसूची नम्बर 1मा चाहिँ शैक्षिक योग्यता तथा तालिम बापत 25 अङ्क चाहिँ कसरी विनियोजन गरिएको हुन्छ भनेर चाहिँ उल्लेख गरिएको छ, जसमा शैक्षिक योग्यता बापत चाहिँ 19 अङ्क दिनेछ। त्यस्तै तालिम बापत चाहिँ 6 अङ्क दिनेछ र टोटल गरेर चाहिँ शैक्षिक र तालिम बापत चाहिँ 25 अङ्क हुनेछ। शैक्षिकमा चाहिँ स्नातक गरेकोमा चाहिँ प्रथम श्रेणीको लागि 8 दिनेछ, द्वितीय श्रेणीको लागि 7, तृतीय श्रेणीको लागि 6 नम्बर दिनेछ। त्यस्तै स्नातकोत्तरमा चाहिँ प्रथम श्रेणीको लागि 6 अङ्क, द्वितीय श्रेणीको लागि 5 अङ्क, त्यस्तै तृतीय श्रेणीको लागि 4 अङ्क दिनेछ। त्यस्तै अतिरिक्त शैक्षिक योग्यता जस्तै PhD गरेकालाई चाहिँ अतिरिक्त 5 पनि दिने व्यवस्था रहेको छ। त्यस्तै तालिम बाबत 6 अङ्कमा चाहिँ प्रथम श्रेणीको लागि 6 अङ्क दिनेछ, द्वितीय श्रेणीको लागि 5 अङ्क, तृतीय श्रेणीको लागि 4 अङ्क दिनेछ। त्यस्तै अनुभव बापत 20 अङ्क दिनेछ। त्यस्तै परिषदले अधिकृत प्रथम श्रेणीको पदमा काम गरेको बापत प्रत्येक वर्षका लागि 2.5 अङ्क दरले बढीमा 20 अङ्कसम्म दिइनेछ। त्यस्तै परिषदको व्यावसायिक कार्ययोजना बापत पनि 20 अङ्क दिनेछ, जसमा चाहिँ विभिन्न विषयवस्तु अन्तर्गत दिइनेछ, जुन चाहिँ यहाँ उल्लेख गरिएका छन्। यो पनि एकदमै महत्त्वपूर्ण हुन सक्छ, कति अङ्कभार कुन विषयवस्तुलाई दिन सकिन्छ भनेर। त्यस्तै 4मा भने चाहिँ कार्ययोजना प्रस्तुतिकरण तथा अन्तर्वार्ता बापत चाहिँ 35 अङ्क छुट्याइएको छ, जसमा चाहिँ अन्तर्वार्ताको विभिन्न 5वटा विषयमा चाहिँ अङ्कभार छुट्याइएको छ, जुनको टोटल अङ्कभार भने चाहिँ 35 रहनेछ। हस् त यस्ता साथै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद नियमावली 2051मा इन्क्लुड भएका मुख्यतः प्रमुख विषयवस्तुहरू यति नै हो।